ल, आज चाहिँ हाम्रो यहाँ सुँगुरको मासु टक्क यहाँ बनाउँदैछौँ। मेरो बुढीले यहाँनिर के बनाउनु अरे हो?
निम्किन हो तपाईँको लागि, मेरो बुढोको कोसेली।
निम्किन बनाउनु। अब बाहिरतिरको प्रस्थान हुँदैछ मेरो, त्यही भएर कर्मथलोतिर लिएर जानको लागि बनाउँदैछौँ।
कर्मथलोतिर।
ल, यो चाहिँ सुँगुरको च्वाचेको मासु बनाउँदैछौँ।
के गर्ने साथीहरू, सधैँभरि सँगै बसेर नि भएन होइन।
के गर्नु, जानै पर्छ। मासु पकाउनुलाई अब अघि अलिकति हालेँ, अब यो दुई लट गरेर बनाउनु पर्यो।
तिन लट हुन्छ ल बुढो?
दुई लट हुन्छ ल। ल, मजाले खराएर लानु पर्ने छ। ल, अब लगभग लगभग रेडी हुन लाग्यो। यो चाहिँ च्वाचेको मासु। यहाँ चाहिँ मेरो बुढीले बनाउँदैछ निम्किन। निम्किन त्यहाँ छ। ल, बन्ने बेला भयो। ल, अब चाहिँ आगो चाहिँ दामी बलेछ जे ल दुईतिर। एक लट सकेर निकालेको है, मजाले फ्राई गरेर। अब निम्किन पनि लगभग लगभग सकिसक्यो बनाएर। अब सेकेन्ड लट छ ल, त्यसपछि सकियो हाम्रो बनाउने कुराहरू जति सबै। यो चाहिँ च्वाचेको रेडी भयो खराएर। ल, लगभग लगभग सब सकेर है यहाँनिर अब निम्किन छ रेडी। यो चाहिँ च्वाचेको हो। ल, यो चाहिँ सुकुटी। यो चाहिँ अब सब बाहिरतिर पार्सल लिएर जानको लागि हो। त्यसपछि मेरो लागि यहाँ तामाको अचार, अकबरेको अचार, यहाँनिर अकबरे तामाको, सुकुटीको चाहिँ फ्रिजमा राखेको छ मेरो बुढीले है। अब प्याकिङ हुँदैछ। ल, सब रेडी हुँदैछ। सुकुटीको चाहिँ यहाँ छ अचार। ल, यति भयो, मलाई इनफ हुन्छ। ल, च्वाचेको दामी भएछ। ल, मजाले खराएर अब भोलि मजाले प्याक गर्ने, त्यसपछि बिस्तारै जाने क्रम हुन्छ कर्मथलोतिर।